दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देश चुनावको पूर्व सन्ध्यामा छ। मौन अवधि जारी छ भने दल र उम्मेद्वारहरू आफ्नो मत परीक्षाको अन्तिम घडीमा छन्। यता मतदाता पनि आफ्नो भाग्य र भविष्य जोडिएको यो निर्वाचनलाई व्यग्रताका साथ सुसम्पन्न गराउने प्रतीक्षामा रहँदा समय र राजनीतिक परिस्थितिले समेत यसलाई केवल चुनाव मात्रै भन्न सकिने अवस्था छैन। फलत सबैको चासो र चिन्ता आगामी नेतृत्वदेखि शान्तिपूर्ण रूपमा चुनाव होस् भन्नेतर्फ नै रहँदा सुशीला कार्कीको सरकार पनि आफू सफल भएको सन्देशसहित बिदा हुन चाहन्छ। जहाँ काठमाडौँ उपत्यकाको सन्दर्भमा त हालसम्म करिब 8 लाख बढी व्यक्तिले उपत्यका छाडिसकेका छन्। यो सङ्ख्या बुधबार बेलुकासम्म अझ बढ्ने अनुमान गरिएको छ। निर्वाचनका लागि घर फर्किनेहरूको चापका कारण काठमाडौँका मुख्य नाकाहरू जस्तै थानकोट, जगाती र बालाजु क्षेत्रमा सवारी साधनको लामो लामो लाम नै लागेको अवस्था छ। सार्वजनिक यातायातका साधनहरूमा तिल राख्ने ठाउँ छैन भने निजी सवारी साधनको आवागमन पनि उल्लेख्य रूपमा बढेको देखिन्छ। यात्रुहरूको यो चापले गर्दा बस पार्क र मुख्य राजमार्गहरूमा सुरक्षा र व्यवस्थापनका लागि ट्राफिक प्रहरीलाई हम्मे हम्मे परिरहेको छ। जहाँ कतिपयले मानिसहरूले त महिनौ अघिदेखि नै टिकट बुकिङ गरेका थिए भने कतिपय अन्तिम समयमा भए पनि घर पुग्न सङ्घर्ष गरिरहेका छन्। समग्रमा काठमाडौँ उपत्यकाको यो चहल पहलले नेपाली नागरिकमा आफ्नो मताधिकारप्रति कति ठूलो सम्मान र उत्साह छ भन्ने प्रश्न पार्छ र लगभग उपत्यका सुनसान जस्तो जस्तो पनि छ। आफ्ना प्रतिनिधि आफै छाड्ने यो महाकुम्भमा सहभागी हुन आफ्नो कार्यक्षेत्र छाडेर गाउँसम्मको कठिन यात्रा तय गर्नुले लोकतन्त्रको जरा कति गहिरो छ भन्ने कुरालाई पुनः पुष्टि गरेको छ। त्यस्तै केही छिटफुट सुरक्षालाई चुनौती दिने खालका खबर अनि निर्वाचन आचार संहिताको उल्लङ्घन भएका घटनाहरू समेत भएका छन्, जसमा पैसा बाँडेकोदेखि बम विस्फोट भएकासम्मका खबर रहँदा सुरक्षा निकायको बाक्लो तैनाथीले सबै नियन्त्रणमै रहेको समेत प्रश्न छ। त्यस्तै उम्मेदवारी नै खारेज भएका र समेत खबरहरू छन् र यो सन्दर्भमा कस्तो छ त मौन अवधिको अवस्था, निर्वाचनले ल्याएको चहलपहल अनि सुरक्षा व्यवस्था कस्तो छ, आजको एबिसी चेकमा हामी यी समग्र अवस्थाबारे चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। मौन अवधि कस्तो भइरहेको छ भन्ने प्रश्नको उत्तरबाटै। आम नागरिकमा के छ भने मौन अवधि चुपचाप मतदाता प्रभावित पार्ने समय हो। पैसाको खेलो फड्कोदेखि अघिल्लो दिनसम्म देखिएको निर्वाचनको परिदृश्य नै यही समयले फरक पार्न सक्छ। जसरी मासु भातमै भोट बिक्ने गरेको आरोप आम मतदाताले भोग्दै आएका छन्, त्यसको मुख्य आधार समेत यही समय हो भने निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू समेत बाहिरिनुले यी धेरै आरोपहरूलाई मिथ्या भन्न सकिने अवस्था समेत छैन। अर्थात् सिद्धान्तत मौन अवधि मतदाताका लागि शान्त भएर आफ्नो भविष्यको फैसला गर्ने र उम्मेद्वारका गुण दोष केलाउने समय हो। तर व्यवहारमा त्यो अवधि लोकतन्त्रकै उपहास गर्ने गरी मनी र मसलको अवधिका रूपान्तरण हुँदै गएको छ। निर्वाचनको अन्तिम घडीमा शक्तिशाली उम्मेद्वारलाई गलाउन र कमजोरलाई प्रलोभनमा पार्न गरिने षड्यन्त्रले हाम्रो चुनावी प्रणालीको कुरूप पाटोलाई छतासुल्ल पारेको छ। फलत नेपाली राजनीतिमा एउटा उखान जस्तै बनिसकेको छ, निर्वाचनको अघिल्लो रात अर्थात् कतलकी रात। हालै मुस्ताङमा 5 लाख नगदसहित काङ्ग्रेस कार्यकर्ता पक्राउ पर्नु र झापा क्षेत्र नम्बर 5 मा निर्वाचन आचार संहिता उल्लङ्घनका आरोपमा आधा दर्जन व्यक्ति समातिनु यसका ज्वलन्त उदाहरण हुन्। यी घटनाले के पुष्टि गर्छ भने राजनीतिक दलहरू अझै पनि एजेन्डा र विचारभन्दा बढी पैसा र प्रलोभनको भरमा चुनाव जित्न चाहन्छन्। मौन अवधिमा हुने यस्ता गुप्त अपरेसनहरूले सोझा मतदाताको मनोविज्ञानमाथि निकृष्ट प्रहार गरिरहेका छन्। जबकि आचार संहिता विपरीतका गतिविधि गर्नेलाई 1 लाख जरिवानादेखि उम्मेदवारी खारेजीसम्मको कारवाही हुन सक्छ। अझ आर्थिक कारोबार गरी चुनाव प्रभावित पार्न खोजेमा 6 वर्षसम्म निर्वाचन प्रक्रियामै भाग लिन नपाउने कडा व्यवस्था गरिएको छ। तर सामाजिक सञ्जालमा अहिले भोट मागेको भिडियो र कन्टेन्टले त्यो छापछर्ती भरिएका छन् भने जुम्लाका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानेन्द्र शाहीले आफूलाई घरभित्रै बन्धक बनाएको भन्दै भिडियो नै सार्वजनिक गरेका छन्। अहिले निर्वाचन प्रभावित हुने भन्दै तिनले त्यो भिडियो हटाए पनि निर्वाचनलाई अहिले आचार संहिता उल्लङ्घन गरेर चाहिँ स्थानीय तहका नेतृत्वले नै अहिले त्यो काम गरिरहेको र निर्वाचनको आचार संहितामाथि प्रश्न गरिरहेको र धावा बोलिरहेको भनेर उनले अर्को भिडियो सार्वजनिक गरेका छन्।
भइसक्यो, अगाडि गर्नुपर्ने हो।
जे गर्दा हुन्छ, जे गर्दा हुन्छ त्यो उसले।
त्योभन्दा अगाडि गर्नुपर्ने हो तपाईँहरूले, अब आजभोलि गर्ने त होइन नि।
मेरो उत्तर दिने।
हजुरले उत्तर दिनुभयो, हामीले उत्तर पाइसकेपछि हामीले क्वेसन गऱ्यौँ, हजुरले उत्तर पायौँ।
मैले उत्तर दिएँ।
हामीले यो उत्तर पाउनकै लागि हामीले।
यता विभिन्न स्थानमा बम भेटिएका खबरहरू छन्।
त्यस्तै निर्वाचन नहुने अफवाह फैलाएको भन्दै ज्योतिष समूहलाई प्रहरीले पक्राउ गरेको अवस्था छ। अर्थात् निर्वाचन बिथोल्ने प्रयास गर्ने समूहमाथि प्रहरीले धमाधम पक्राउ पुर्जी जारी गर्दै निगरानी बढाएको छ भने यसका लागि प्रहरी प्रधान कार्यालयले एसएसपी दयानिधि गेवालीको कमान्डमा विशेष निर्वाचन सुरक्षा तथा विश्लेषण महाशाखा नै गठन गरेको छ। दुर्गा प्रसाई जुन पक्राउ परेका छन् यो यसैको उदाहरण हो र उनको पर्चा पनि भेटिएको छ आज जलेका गाडीहरूमा पनि। प्रहरीको विश्लेषण अनुसार दुर्गा प्रसाईको नेतृत्वमा रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानसहित 6वटा समूह निर्वाचन बिथोल्न सक्रिय देखिएका छन्, जसमा धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन र पहिचानवादी समूहहरू प्रमुख छन्। प्रहरीका अनुसार अहिलेसम्म निर्वाचन विरोधी गतिविधिमा संलग्न 76 जनाभन्दा बढीलाई नियन्त्रणमा लिइसकिएको छ। यद्यपि केही अदालतको आदेशमा रिहा भएका हुन् र यो सङ्ख्या कायम छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थल निर्धारण गरिएको छ, जसलाई सुरक्षा चुनौतीका आधारमा 3 भागमा वर्गीकरण गरिएको छ। विशेष गरी संवेदनशील क्षेत्रहरूमा सुरक्षा संयन्त्रलाई हाई अलर्टमा राखिएको छ। अर्थात् निर्वाचनको पवित्रता जोगाउन र भयरहित वातावरण सिर्जना गर्न प्रहरीले देखाएको यो सक्रियताले लोकतान्त्रिक अभ्यासलाई सुरक्षित बनाउने अपेक्षा गरिएको छ र प्रहरीको जुन खालको यो सक्रियता छ, सरकारको जुन खालको सक्रियता छ, यो वास्तवमै सराहनीय छ। जहाँ मध्य प्रदेशको धनुषामा श्रृङ्खलाबद्ध रूपमा विस्फोट हुँदा थप 2 जना घाइते भएको खबर छ। त्यस्तै रौतहटमा शङ्कास्पद वस्तु भेटिए पनि त्यो बम नभएको पुष्टि भएको छ भने मोरङको विराटनगर र ताप्लेजुङमा फेला परेको शङ्कास्पद वस्तुलाई निष्क्रिय पारिएको छ। विभिन्न ठाउँहरूमा यस्ता वस्तुहरू भेटिएका छन् जसलाई सैनिकले चाहिँ निष्क्रिय पार्ने अथवा त्यो के हो भनेर पुष्टि गर्ने काम गरिरहेको छ। यति मात्र होइन, नेपाली सेनाको पूर्वी पृतना अन्तर्गत कोशी प्रदेशका सबै जिल्लामा करिब 120 स्थानमा त बम डिस्पोजल टोली नै तैनात गरिएको छ। यसले सरकारको सुरक्षा तयारी र संवेदनशीलता दुवै प्रश्न पारेको छ भने पूर्व प्रहरी अधिकारीहरू पनि जुन सरकारको यो तयारी छ, निर्वाचनलाई सुसम्पन्न गर्न सरकार जसरी लागि परेको छ, यो इतिहासकै उदाहरणीय काम भएको एकीकृत सुरक्षा चाहिँ एउटा योजना, पूर्व योजना बनाएर जसरी प्रहरी त्यसै गरेर अन्य सुरक्षा संयन्त्रहरू खटिएका छन्, यो वास्तवमै निर्वाचन भयरहित वातावरण सम्पन्न गर्न एकदमै राम्रो तयारी र पूर्व तयारी भएको भनेर भनिरहेको अवस्था छ।
यस्तो बेलामा चाहिँ नि यस्ता छिटपुट घटनाहरू चाहिँ नि हुने गर्छन् है। तर समग्रमा मैले यसपालि 79को भन्दा पनि यसपालिको निर्वाचनमा सरकारले बनाएको एकीकृत सुरक्षा रणनीति अनुसार हैन सुरक्षा, शान्ति सुरक्षाको अवस्थालाई हदैसम्म चाहिँ नि मेन्टेन गरेको चाहिँ नि मैले बुझेको छु। यो पटक चाहिँ नि हुन त यो पटकको निर्वाचनमा उत्साह चाहिँ नि हुनुपर्ने हो नि एकदमै हैन, विगतको जस्तो उत्साह हुनुपर्ने। तर जेनजी भाइहरू जुन शहादत प्राप्त गरे उनीहरूको चाहिँ नि उनीहरूले उठाएका मागहरू हैन अधिकांश मागहरूलाई सम्बोधन हुन नसकेको चाहिँ नि अवस्था पनि छ। हुन त यो सरकारले चाहिँ नि सम्बोधन गर्न सक्ने हैसियत पनि राख्दैन, त्यो हामी सबैलाई थाहा छ।
अन्तरिम सरकार हो, चुनावी सरकार हो।
अन्तरिम सरकार हो, चुनावी सरकार हो हैन। त्यही भएको कारणले गर्दा जति उत्साह हुनुपर्थ्यो नि त्यो उत्साह चाहिँ नि नदेखिएको हो कि जस्तो पनि लाग्छ। तर पनि जेसुकै होस्, अब पर्सि हुने निर्वाचनमा ठुला ठुला पोलिटिकल पार्टीहरू, नयाँ आएका चाहिँ नि नयाँ शक्ति भनिएका दलहरू होइन सबै चाहिँ नि चुनावमा चाहिँ नि होमिसकेका छन्। मलाई त हिजोका दिनमा त ठुला राजनीतिक दलहरूको जसरी अभिव्यक्ति आउँथ्यो नि होइन, आजको मितिसम्म पनि चुनावको विश्वसनीय वातावरण चाहिँ बन्नै सकेको छैन, कसरी हामी निर्वाचनमा जाने भनेर बोल्नुहुन्थ्यो नि 2 हप्ता अगाडिसम्म पनि होइन। सरकारले आश्वस्त गर्यो, उहाँहरू पनि विश्वस्त हुनुभयो। नेपाल सरकारले बनाएको एकीकृत सुरक्षा रणनीति जति भरपर्दो चाहिँ नि देखियो नि अहिले होइन, त्यसले गर्दा पनि सबैजना ठुलादेखि नयाँ दलहरू पनि अहिले चाहिँ नि आश्वस्त हुने वातावरणमा चाहिँ नि बसेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यस्तो चाहिँ नि एकीकृत सुरक्षा रणनीति जुन बनेको छ नि यसले चाहिँ नि परिणाम पनि दिएको छ। हेर्नुहोस् राम्रैसँग। अब के अरे तपाईँको उसमा मतदान केन्द्रमा अति संवेदनशील, संवेदनशील र सामान्य भनेर वर्गीकरण गरिएको छ। हुन त सामान्य मतदान केन्द्र पनि के अरे एकैछिनमा अति संवेदनशील पनि हुन सक्छ। खैर त्यसमा सुरक्षाकर्मीहरूले पल पलको अवस्थाको सूचना डेभलप गर्ला होइन। अब यसरी चाहिँ नि के अरे मतदान केन्द्रहरूलाई छुट्याएर आवश्यक जनशक्ति होइन कति चाहिँ नि चाहिनु पर्ने हो त्यो जनशक्ति सहितको होइन तपाईँको व्यवस्थापन गरेर थप तपाईँको 13वटा मतदान केन्द्रहरूलाई अति संवेदनशील मानेर त्यहाँ चाहिँ नि यथेष्ट मात्रामा सुरक्षाकर्मी राख्ने व्यवस्था पनि गरिएको मैले समाचारमा हेरेँ। त्यो कहाँसम्म सही हो? यदि सही हो भने त्यसले के हुन्छ भन्दाखेरि एउटा अति गम्भीर मतदान केन्द्रलाई ध्यानमा राखेर ठुलो सङ्ख्यामा जनशक्ति चाहिँ नि राखिएको चाहिँ नि अवस्थामा के हुन्छ भने त्यो मतदान केन्द्र चाहिँ नि तत्कालको लागि चाहिँ नि के अरे नर्मल छ, सेरोफेरोका चाहिँ नि अन्य मतदान केन्द्रहरूमा पनि केही अप्रिय अवस्था सिर्जना हुन सक्ने अवस्था आयो भने त्यही चाहिँ नि जनशक्ति पनि उता मुभ हुन सक्छ। मैले भन्न खोजेको के भन्दाखेरि यथेष्ट जनशक्तिको चाहिँ नि व्यवस्था गरेर यो पटकको चाहिँ नि निर्वाचनमा कुनै पनि मतदान केन्द्रमा रिपोल चाहिँ नि नगराउने हिसाबले रणनीति चाहिँ नि बनाएको जस्तो मलाई चाहिँ नि लाग्छ।
हुन त यो निर्वाचन नै हतियारको बीचमा हुँदैछ भन्दा पनि हुन्छ। नेपाली सेनाको उच्च सङ्ख्याको तैनातीले नै यसलाई पुष्टि गर्दा नेपाल प्रहरीले काठमाडौँ उपत्यकाबाट मात्रै 11,586 थप जनशक्ति अत्याधुनिक हतियारसहित देशभर परिचालन गरेको छ। अर्थात् ठूलो सङ्ख्यामा प्रहरीहरू अहिले डिप्लोय भएका छन्। एआइजी उमाप्रसाद चतुर्वेदीको नेतृत्वमा गठित केन्द्रीय निर्वाचन सेलले यसको रणनीतिक कमान्ड सम्हालिरहेको छ, जसमा सुरक्षा विश्लेषणका लागि एसएसपी दयानिधि गेवाली र परिचालनका लागि एसएसपी सुभाष चन्द्र बोहरालाई जिम्मेवारी दिएको छ। प्रहरीले झापा, सर्लाही, गोर्खा, दोलखा, चितवन र रूपन्देहीलाई उच्च जोखिमयुक्त जिल्लाका रूपमा वर्गीकरण गर्दै त्यहाँ विशेष दक्षता भएका कमान्डरहरू खटाएको छ। विशेष गरी विगतमा बुथ क्याप्चरका कारण विवादित बनेका दोलखा, स्याङ्जा र बाजुरा जस्ता जिल्लामा जनशक्तिभन्दा बढी भिड नियन्त्रणमा कहलिएका एसएसपी सोमेन्द्र सिंह राठौर र एसएसपी जनार्दन सिंह जस्ता बलिया कमान्डरहरूलाई सुरक्षाको बागडोर सुम्पिएको छ। सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउन प्रहरी अधिकृत र उनीहरूका बडीगार्डहरूलाई र उनीहरूलाई अत्याधुनिक जर्मन माउजर पिस्तोल उपलब्ध गराइएको छ भने जोखिमपूर्ण क्षेत्रमा एसएलआर र 303 राइफल सहितका दक्ष टोली तैनात गरिएको छ। देशभरिका 10,967 मतदान स्थललाई संवेदनशीलताका आधारमा वर्गीकरण गरी प्रति केन्द्र 8देखि 20 जनासम्म प्रहरी र म्यादी प्रहरीको मिश्रित टोली खटाउने नीति लिएको छ। मौन अवधि सुरु भएसँगै सीमावर्ती क्षेत्र र चुनावी इपिसेन्टर मानिएको झापा 5, सर्लाही 4 जस्ता क्षेत्रमा उच्च सतर्कता बनाइएको छ, जहाँ कुनै पनि अवाञ्छित गतिविधि भएमा मतदान अधिकृतको अनुमतिमा तत्काल बल प्रयोग गर्न सक्ने गरी सुरक्षाकर्मीलाई हाई अलर्टमा राखिएको छ। अर्थात् त्यहाँ सुट हुन पनि हुन सक्ने अवस्था गरेर त्यो पूर्व तयारीमा सुरक्षा निकाय छ। यता निर्वाचन आयोग समेत उत्तिकै तयारीकामा लाग्दा राजसभाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका किशोरी शाह कमलको चाहिँ उम्मेदवारी खारेज गरिएको छ। बैङ्क तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि उनको उम्मेदवारी खारेज गरिएको हो। यसले निर्वाचनलाई स्वच्छ र शान्त वातावरणमा सम्पन्न गर्न आयोग र सरकारले कुनै कसर नराखेको प्रश्न छ। यति मात्र होइन, मतदान प्रक्रियालाई समेत सहज र सरल पार्न आयोग लागि परेको छ र मतदाता नावलीमा तपाईँको नाम छ भने पनि र तपाईँसँग चाहिँ परिचय पत्र छैन भनेदेखि विभिन्न परिचय पत्रहरूका आधारमा मतदान गर्न सकिने व्यवस्था गरिएको छ। अशक्त वृद्ध वृद्धाहरूका लागि छुट्टै व्यवस्था गरिएको छ। यो जुन किसिमको चाहिँ तयारी गरिएको छ, वास्तवमा यो सराहनीय र प्रशंसनीय देखिएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2082 साल फागुन 21 गते बिहिबारका दिन आफ्नो मतदान केन्द्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न पाइन्छ। मतदान गर्न जानुभन्दा अगाडि मतदाताहरूले केही कुरामा विचार गर्नुपर्ने हुन्छ। आफ्नो मतदान केन्द्र थाहा भइसके पछाडि आफ्नो परिचय खुल्ने केही कागजात बोकेर जानुपर्ने हुन्छ। ती कागजातहरूमा सबैभन्दा पहिले निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र छ भने त्यही बोक्नुपर्ने हुन्छ। यदि त्यो छैन भने आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा सवारी चालक अनुमति पत्र अथवा जग्गा धनी प्रमाणपत्र यो अथवा लाल पूर्जा भनौँ, यस्ता किसिमका कुनै एउटा कागजात बोकेर जानुपर्ने हुन्छ। मतदान केन्द्रमा गइसकेपछि महिला पुरुष छुट्टा छुट्टै लाइन हुन्छ, त्यो लाइनमा बसेर आफूले मतदान गर्नुपर्ने हुन्छ। विशेष गरी निर्वाचन आयोगले शारीरिक रूपमा अशक्त भएका वृद्ध वृद्धाहरू, महिला, गर्भवती महिला, सुत्केरी महिला र शारीरिक रूपमा आफैले आफ्नो मतदान गर्न नसक्ने व्यक्तिहरूका लागि विशेष व्यवस्था गरिदिएको छ। त्यहाँ गएपछि तपाईँहरू त्यस्ता व्यक्तिहरूले लाइनमा बसिरहनु आवश्यक हुँदैन। उहाँहरूलाई विशेष रूपमा छुट्टै तरिकाले मतदान गर्ने व्यवस्था मिलाइएको छ। त्यो व्यवस्थाका लागि त्यस्ता व्यक्तिहरूले निर्वाचनमा मतदानको कार्यमा खटिनुभएका मतदान अधिकृत, सहायक मतदान अधिकृत, अन्य स्वयंसेवक कर्मचारीहरूलाई सहयोग लिन सक्नुहुनेछ र कर्मचारीहरूले पनि निर्वाचन आयोगको निर्देशन बमोजिम त्यस्ता अशक्त व्यक्तिहरूलाई विशेष किसिमले सजिलो तरिकाले मतदान गर्न सक्ने व्यवस्था मिलाउन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
मुख्य कुरा त यो निर्वाचन जुन परिस्थितिमा भइरहेको छ यसले पुराना दल नै सशङ्कित छ। अर्थात् यसलाई अलिकति प्रश्न पारौँ, यो निर्वाचन खासमा 2084 हुनुपर्थ्यो। विविध कारणवश जेनजी आन्दोलनको अवस्था र देशले भोगेको यो राजनीतिक विध्वंसका कारण अथवा यो भौतिक विध्वंसका कारण यो अवस्था आइपुगेको छ। फलत निर्वाचन गराउन सफल हुनु नै सरकारको ठुलो सफलताभन्दा धेरैका लागि यो निर्वाचन गर या मरकै अवस्थाको हो र धेरैलाई त यो निर्वाचन हुन्छ भन्ने पनि लागेको थिएन। त्यो इभन एमाले पनि त्यही ठाउँमा थियो। यही कारण मत गर्ने ठाउँहरूमा तारजाली, सीसीटीभीको व्यवस्था गरिएका छन् भने मतपेटिकाको सुरक्षा नै सेनाले लिएको अवस्था छ। एकदम संवेदनशील भएर काम भइरहेको छ। त्यस्तै ड्रोनबाट निगरानी गर्नेदेखि सिमानाका सिल गर्नेसम्मका कार्य भएका छन्। त्यस्तै राजनीतिक दलहरू पनि यो पल्ट विगतमा भन्दा चनाखो नै छन्। थोरै मात्र तलमाथि भए आउन सक्ने फरक नतिजाको डरले उनीहरूको सक्रियता पनि उच्च छ। यही कारण केवल सुरक्षाकर्मीको जिम्मामा मात्र मतपेटिका छोड्ने विषयमा असहमत भएका भिडियोहरू समेत अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। हाम्रो उपस्थिति पनि हुनुपर्छ, एकदमै निष्पक्ष र धाँधलीरहित भएको चाहिँ त्यो ग्यारेन्टी हुनुपर्छ, नत्र भने यसले ल्याउन सक्ने प्रभाव अथवा रिजल्ट चाहिँ फरक हुन्छ है भनेर उनीहरूले चिन्ता व्यक्त गरिरहेको अवस्था पनि छ।
आर्मीले गोली खाए गोली खान तयार छु, मतपेटिका छोड्दैन। जसरी सरले छोड्नुहुन्न नि, उहाँ दुईटा मतदान अधिकारी छोड्नु, त्यस्तै हो मेरो कुरा पनि।
सबैको आफ्नो आफ्नो
हाम्रो दलको तर्फबाट यही हो कुरा। तपाईँहरूले गाडी बनाउन सक्नुहुन्न भने बरु हाम्रा मतपेटिका हामी आफै लगेर बाइचोर बुझाउँछौँ है। नाइ हामी यहाँबाट राजनीतिक दलले जिम्मा लिन त पाइयो नि।
हामी बस भएर जान सक्छौँ, तर हामी नगएर हजुरहरूलाई मात्रै जिम्मा हामी दिएर पठाउन सक्दैनौँ है।
होइन भने पुलिसलाई जिम्मा लगाएर पुलिसका ती मतपेटिका दिएर हामीले छोड्ने पक्षमा छैनौँ।
हामीले अहिले भनेको यो कुरा
तपाईँले इन्सपेक्टरलाई साहबलाई भन्ने, डिएसपीलाई भन्ने, आइजिपीलाई भन्ने हो कि गोली हाने पनि मैले मतपेटिका छोड्दैन।
त्यो जहाँ तपाईँहरू सर्कुलर गरेर हुन्छ त्यो अहिले क्लियर भएर बस्छ।
यो कुरा डेफिनेट विश्वास गर्नु। फेरि तपाईँले गोली ताके पनि मैले छोड्दैन मतपेटिका, यो कुरा कन्फर्म।
तपाईँ नछोड्ने त्यो विभिन्न सबै पार्टी
नेपालको यत्रो निर्वाचन गराउने, यत्रो पैसा खर्च गरेको 5जना व्यक्ति बाइचोरसम्म लान नसक्ने त्यो छोड्न सकिन्छ त मतपेटिका? तपाईँहरू छोड्ने हो भने म चाहिँ छोड्दैन।
सकिँदैन। होइन, हामी पनि छोड्दैनौँ, हामी पनि यो क्लियर कुरा हो है, हामी पनि छोड्दैनौँ।
फेरि कुरा त्यहाँ 5जना हाल्न नसक्ने हेतुले गाडी पठाउँछ नपठाउन, हामी पैसा उठाएर गाडी लगेर हामी बाइचोर बुझाउँछौँ।
यो कुरा हजुरहरूले अगाडि चाहिँ सर्कुलर गर्दा हुन्छ है।
पुलिस पनि राख्छौँ, यो स्टाफ टोटल स्टाफलाई हालेर लिएर जान्छौँ हामी, बाइचोर पुर्याउँछौँ हामी।
हाम्रो सम्बन्धित ठाउँसम्म हामी बसेको प्रतिनिधि प्लस तपाईँहरू निर्वाचन अधिकृतहरू सहित हामी जान्छौँ।
होइन भने भोट हालेर तपाईँहरू जिम्मा छोडिछोड्छौँ हामीले यार। हामीलाई पनि कडा निर्देशन छ नि, कहाँ छोडिन्छ त्यसरी? त्यहाँ लगेर त हामी एउटा अर्को प्रतिनिधिलाई बुझाउँछौँ, त्यो भएपछि हामी सकियो, हामी फर्किन्छौँ।
हामी ढुक्क हुन्छौँ,
त्यहाँबाट फेरि त्यति दलका जान्छन् उता, उनीहरू जिल्ला लगेर बुझाए उनीहरू पनि सकिन्छन्।
सकिन्छ।
परेन हामीलाई बाबेचोर लगेर पुर्याउने जेलसम्म हामी 5जना प्रतिनिधि जान्छौँ त्यो गाडीमा।
त्यो अनुसार सहजीकरण गर्नुलाई मैले भने नि त, मैले चाहिँ लिएपछि सबैलाई लिने जाने भन्ने छ।
तपाईँको बुझेँ मैले,
यदि भएन भने दुईजनालाई बसाल्ने अरूलाई लिन्न भन्ने कुरा त्यो भएको कारणले गर्दाखेरि त्यो अनुसार तपाईँहरूले सहजीकरण गर्नुहोस्, हामी त छँदैछौँ त।
इच्छा बाटो टिप्पर होइन, जेमा पनि गइन्छ कि यहाँ बाइचोर हिँडेर लैजा भने पनि तयार म त बाइचोरसम्म।
टिप्परमै भए पनि जानुपर्छ, तर यहाँ सम्पूर्ण यहाँ जति हामी प्रतिनिधि बस्छौँ त्यति प्रतिनिधि आफ्नो आफ्नो हामीले।
ह्यान्डओभर नगर्ने बेलासम्म छोडिन्न, त्यति हो कुरा।
हो, लोकतन्त्रको महत्त्वपूर्ण पक्ष नै निर्वाचन हो भने यो आम मतदाताका लागि आफ्नो भाग्य भविष्य निर्धारण गर्ने अवसर समेत हो। त्यसमा पनि जेनजी आन्दोलनपछिको परिस्थिति र पुरानाहरूमाथि उठेको प्रश्न, यी सबै विषयले आएको राजनीतिक चेतनाको उपज यो निर्वाचन अझ निष्पक्ष र धाँधलीरहित हुन जरुरी छ। त्यसमा सरकारी संयन्त्रको मात्र नभई आम नागरिकको समेत उत्तिकै भूमिका रहन्छ। फलत हिजो जे जे भयो त्यसलाई सम्झिँदै अनि जे जे रस्साकसी भए त्यसलाई मनमा राख्दै ब्यालेट मार्फत नै आफ्नो विचार जाहेर गर्ने अवस्थामा अब हामी छौँ। अर्थात् हामीसँग अब भोट हाल्नुको विकल्प छैन र त्यसबाटै हामीले हाम्रो शासक छान्ने हो। त्यस्तै स्वयं दलहरूले पनि अब त्यसैलाई स्वीकार्नुको विकल्प छैन भने यो अवस्थामा संयमता अनि सहनशील र लोकतान्त्रिक आचरण प्रस्तुत गर्नु उनीहरूको समेत कर्तव्य हो, सबैको कर्तव्य हो। शान्त तथा भयरहित वातावरणमा निर्वाचन सम्पन्न होस् अनि यो नयाँ नेपाल निर्माणको कोसेढुङ्गा साबित होस्, हाम्रो पनि शुभकामना।
हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।